कुनै पनि महिलाको यौन चाहना पुरुषको भन्दा कम हुँदैन, बरु कतिपय अवस्थामा एउटा तातिसकेकी महिला अझ बढी डेन्जरस रूपमा तात्न सक्छ। यो कुरा याद गर्नु। छोराछोरी पाएकै छु, यतिको सम्पत्तिहरू जोडिदिएको छ, यतिको सुविधा जोडिदिएको छ पतिले, किन अब धेरै दुःख दिने भनेर त्यो महिलाले कम्प्रोमाइज गरेको मात्रै हो। अलिकति पनि तपाईँ कम सक्रिय भएको महसुस गर्नासाथ पुरुष तपाईँबाट बाहिर जान्छ। तपाईँ छिटै स्खलित हुनुहुन्छ वा तपाईँको कडापन अलिक पुगेको छैन, ऊ कतै न कतै यौन सम्बन्धभन्दा बाहिरका अन्य आनन्ददायी विधाहरूमा लसेकी छ। श्रीमतीले त वास्तै गर्दैन, उसलाई मतलब छैन, उसले मलाई केही पनि भनेकी पनि छैन, तँलाई यो भयो भएन भनेर। तर बाहिर मेरो जो अर्को महिलासँग उसँग यौन सम्पर्क गर्दा पो मैले थाहा पाएँ कि म यथार्थमा म कमजोर रहेछु अथवा मैले यौन आनन्द आफ्नो पार्टनरलाई दिन नसक्ने रहेछु भन्ने कुरो बुझेर म आएको भन्नुहुन्छ। नमस्ते। लिङ्ग उत्तेजना कमी भएको अथवा उत्तेजना भएर पनि छिट्टै लुलो हुने गरेको अथवा वीर्य छिटो स्खलन हुने गरेको अथवा आफ्नो यौनाङ्गको साइज नर्मल नभए जस्तो आफूलाई लागेको या यौनाङ्ग बाङ्गो भए जस्तो लागेको आदि विभिन्न यौन सम्बन्धी समस्याहरू लिएर विभिन्न व्यक्तिहरू म कहाँ हुनुहुन्छ, त्यसमा त दुई मत छैन। म यौन चिकित्सक हुँ, तपाईँलाई थाहा छ। तर उहाँहरू के भन्ने गर्नुहुन्छ भने तपाईँको श्रीमतीलाई यसबाट कुनै समस्या छ भनेर हामीले सोध्छौँ। सोद्धाखेरि होइन, उसलाई त केही समस्या छैन, उसले त यसलाई सहज रूपमा लिएकी छ, तर म आफ्नै कारणले आफै मनमा चाहिँ सङ्कोच लागेर जाँच्न आएको भनेर भन्नुहुन्छ। म डाक्टर सुबोध पोखरेल, माता मनोकामना आरोग्य क्लिनिक, पुतली सडक, काठमाडौँमा वरिष्ठ यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी चिकित्सकको रूपमा कार्यरत छु। सामाजिक सञ्जालमा तपाईँहरूको लागि भिडियो बनाउँछु, जनचेतनाको लागि आवश्यक पर्ने ज्ञानमूलक सामग्रीहरू पस्किन्छु। कसैलाई यो विषय बढी उत्तेजक तरिकाले कुरा गरेको, यौनको बारेमा मात्रै धेरै कुरा गरेको, छिल्लिएको पातिएको जस्तो लाग्छ भने नहेर्नु भए हुन्छ, विनम्रतापूर्वक भन्छु। तर कसैलाई यसबाट अलिकति भए पनि ज्ञान प्राप्त भएको छ, के राम्रो के नराम्रो भन्ने कुरा हामीले बुझ्न थालेका छौँ, के स्वस्थ के अस्वस्थ भन्ने कुरा पनि हामीले बुझ्न थालेका छौँ। सधैँ औषधिको कुरा मात्रै हुँदैन यसमा, विभिन्न किसिमका खानपिनका, विभिन्न किसिमका असाधारण लागेका, साधारण लागेर पनि असाधारण भएका, असाधारण लागेर पनि साधारण भएका विभिन्न कुराहरूको हामी चर्चा गर्छौँ। आज म तपाईँहरूलाई यही एउटा मनोविज्ञानको बारेमा चर्चा गर्छु। यो अत्यन्त महत्त्वपूर्ण छ है, तपाईँहरूलाई कम नआँक्नुहोस्, किनभने पुरुषहरूको त्यस्तो भनाइबाट मैले के बुझ्छु भनेदेखि उहाँहरू ढुक्क हुनुहुन्छ, श्रीमतीको लागि त केही गर्नु पर्थेन, म त आफ्नो लागि गर्न आएको। अथवा कतिपय व्यक्तिहरू त श्रीमतीको लागि भन्दा पनि बाहिर अर्को पनि महिला साथी छ मेरो, श्रीमतीले त वास्तै गर्दैन, उसलाई मतलब छैन, उसले मलाई केही पनि भनेकी पनि छैन, तँलाई यो भयो भएन भनेर। तर बाहिर मेरो जो अर्को महिलासँग रेगुलर सम्पर्क हुन्छ अथवा कुनै महिलासँग एक्कासी मेरो सम्पर्क भयो, भेटघाट भयो, उसले पो भनेपछि मैले म कमजोर छु भन्ने बुझेँ, अथवा म कमजोर छु भन्ने त मैले पहिले थाहा थियो, तर उसँग यौन सम्पर्क गर्दा पो मैले थाहा पाएँ कि म यथार्थमा म कमजोर रहेछु अथवा मैले यौन आनन्द आफ्नो पार्टनरलाई दिन नसक्ने रहेछु भन्ने कुरो बुझेर म आएको भन्नुहुन्छ। यदि तपाईँ यस्तो ठान्नुहुन्छ कि तपाईँको घरको श्रीमती चाहिँ तपाईँसँग सन्तुष्ट भएरै सन्तुष्ट भएकी हो, उसको चाहिँ चाहनै कम छ, उसको चाहिँ इच्छै कम छ, उसलाई चाहिँ यौन आनन्द चाहिँदैन, ऊ छोराछोरी पाएर मात्रै मक्ख छ भन्ने लाग्छ भने तपाईँ 100% गलत हुनुहुन्छ। त मैले तपाईँलाई उचाल्न खोजेको होइन, तपाईँको श्रीमतीलाई पनि उचाल्न खोजेको होइन, तपाईँको घरको पार्टनरलाई पनि, तपाईँको रेगुलर पार्टनरलाई पनि मैले उचाल्न खोजेको होइन। मैले के भन्न खोजेको भनेदेखि कुनै पनि महिलाको यौन चाहना पुरुषको भन्दा कम हुँदैन, बरु कतिपय अवस्थामा एउटा तातिसकेकी महिला अझ बढी डेन्जरस रूपमा तात्न सक्छ। यो कुरा याद गर्नु। पुरुष तात्यो भने एउटा सीमासम्म तात्छ, तर महिलाको यौन इच्छा प्रबल भएर आयो भनेदेखि त्यो अत्यधिक मात्रामा सशक्त हुन्छ। त्यसकारण महिलाले आफूलाई आफ्नो पार्टनर जसलाई उसले माया गर्छ, प्रेम गर्छ, उसँग उसको चाहिँ जिम्मेवारी आफ्नो सुम्पेकी हुन्छ, जसको सुरक्षामा, जसको छहारीमा, जसको कमाइमा आफू म हुर्किराखेको छु भन्ने महसुस गर्छ, त्यसलाई उसले मानसिक रूपमा अरू द्वन्द्वग्रस्त बनाउन, मानसिक रूपमा अरू चिन्ताग्रस्त बनाउन चाहन्न। त्यो नचाहेको कारणले उसले आफूमाथि कन्ट्रोल गरिराखेको हुन्छ। बरु मैले अरू नै कुरा गरौँ, धर्मकर्मको कुरा गरौँ या साथीभाइसँग भेटघाट गरौँ, यो यौन चाहनामा म जति अलिकति चाहना देखाइदिन्छु मेरो पतिलाई अथवा मेरो प्रेमीलाई म जस्तै उत्तेजित हुनुपर्छ। उसले हुन नसकेपछि उसलाई कमजोरी महसुस हुन्छ, उसको छिटै स्खलन हुन्छ। अब मैले फेरि तातिदिएर मैले उसँग संलग्न भएर यौन सम्पर्क गर्दा गर्दै उसलाई छिटो स्खलन भयो भने उसलाई पिर पो पर्छ कि, अथवा मलाई नै शान्ति हुँदैन, मलाई नै सम्पूर्ण रूपमा यौन आनन्द पुगेको हुँदैन, त्यतिखेर म आफै भुटभुटिन्छु, म आफै मलाई चाहिँ भित्रभित्र चाहिँ नपुगेको जस्तो महसुस हुन्छ, त्यसकारण मलाई जिस्काए जस्तो हुन्छ, बरु त्यसको सट्टा त बरु म शान्त भइदिन्छु, छोराछोरी त सन्तुष्ट छन्, छोराछोरी पाएकै छु, यतिको सम्पत्तिहरू जोडिदिएकै छ, यतिको सुविधा जोडिदिएकै छ पतिले, किन अब धेरै दुःख दिने भनेर त्यो महिलाले कम्प्रोमाइज गरेको मात्रै हो। यदि उसले आफ्नै मनमा त्यस्तो केही पनि महसुस नगरेको जस्तो उसलाई लाग्छ भने पनि महिलाले कम्प्रोमाइज गरेकी हो, किनभने उसको सोच बढी, उसको मनोविज्ञान बढी त्यतिखेर कम्प्रोमाइजतिर गइरहेको हुन्छ। यदि कुनै मान्छेलाई तपाईँले बारम्बार दबाइरहनु भएको छ, उसको सुसुप्त इच्छाहरूलाई अझ कम महत्त्व दिनुभएको छ भने पछि पछि गएर त उसले आफैले गल्ती महसुस गर्न थाल्छ, हेत्तेरी मैले मेरो पतिलाई त बढी पो दुःख दिइरहेको छु कि, म बरु अलग्गै सुत्नुपर्ने पो हो कि, किन नभए त उसलाई चिन्तै हुँदैन भन्ने हुन्छ। तर महिलाहरूलाई म तपाईँहरूलाई भन्न चाहन्छु, के तपाईँले याद गर्नुभएको छ, अलिकति पनि तपाईँ कम सक्रिय भएको महसुस गर्नासाथ पुरुष तपाईँबाट बाहिर जान्छ, पुरुष तपाईँहरूको पहुँचबाट बाहिर जान्छ, उसको बाह्य यौन सम्पर्क राख्ने क्रम बढ्न सक्छ र बाहिर गएर उसले बल्ल महसुस गर्छ कि म चाहिँ यौन आनन्द मैले प्राप्त भइरहेको छैन, किनभने मैले मेरो पार्टनर जो बाहिर बसेकी पार्टनर हो त्यसलाई मैले सन्तुष्ट गराउन सकेको छैन। त्यसकारण त्यो महिलाको सहयोग प्रशंसायोग्य हो जसले आफ्नो पुरुष यौन साथी, चाहे त्यो पति होस् चाहे प्रेमी होस्, उसलाई स्पष्ट रूपमा भन्छ, हेर्नुहोस् म तपाईँसँग छु, तपाईँप्रति म पूर्ण रूपमा वफादार छु, तपाईँप्रति म पूर्ण रूपमा समर्पित छु, तर अलिकति तपाईँको यौन क्षमतामा कमी आए जस्तो मलाई लाग्यो, तपाईँ छिटै स्खलित हुनुहुन्छ वा तपाईँको कडापन अलिक पुगेको छैन, या तपाईँको प्राक क्रीडामा कतै न कतै कमी छ, या मलाई यस्तो छिटै सम्पर्क गर्नलाई मलाई तपाईँले दबाब दिनुभयो भने म तयार हुन सक्दिनँ, मलाई समय लाग्छ, मलाई एकछिन कुरा गर्न दिनुहोस्, मलाई एकछिन तपाईँसँग घुलमिल हुन दिनुहोस् प्रत्येक दिन, त्यसपछि म तपाईँलाई आनन्द दिन सक्छु र म मेरो तर्फबाट पनि म तपाईँलाई सघाउन सक्छु। तर जहाँ तपाईँ कमजोर हुनुहुन्छ त्यहाँ म भन्छु, तपाईँ दुःख नमानिकन उपचार गर्नु पाए उपचार गर्न जानुहोस् अथवा केही सुधार गर्नु पर्ने भए गर्नुहोस् भनेर जुन महिलाले भन्छ त्यो यथार्थमा वफादार हो। यदि कुनै महिलाले यस्तो कुरा आफ्नो पतिलाई भन्दिन भने या त ऊ अत्यधिक रूपमा त्यो पतिप्रति बढी अत्यन्त भर परेकी छ, केही भन्यो भने मेरो पतिले भोलि मलाई छोडिदियो भने म कहाँ जाने होला भनेर अत्यन्त दबेकी छ, अथवा ऊ आफै पनि अन्य तरिकाबाट हस्तमैथुन गरेर अथवा कुनै सेक्स टोयहरू प्रयोग गरेर अथवा अन्य कुनै सम्बन्धको माध्यमबाट नै, त्यो सम्बन्ध चाहे धार्मिक या सामाजिक रूपमा साथीभाइहरूसँग बढी समय दिएर किन नहोस्, या कहिलेकाहीँ यदाकदा अर्को पुरुष साथीसँग सम्बन्ध भएर किन नहोस्, ऊ कतै न कतै यौन सम्बन्धभन्दा बाहिरका अन्य आनन्ददायी विधाहरूमा लसेकी छ, चाहे टिकटक हेर्ने चाहे भिडियो हेर्ने, सबै फेरि त्यस्तो होइनन् है, मैले त्यस्तो भन्न खोजेको पनि होइन। विभिन्न तरिकाले उसले आफ्नो मनलाई कहीँ बिसाउने ठाउँ पाएकी छ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। त्यस कारणले पुरुष जहिले पनि एउटा गाडीको ड्राइभर हो, उसले के बुझ्नुपर्छ भनेदेखि मेरो पत्नी सन्तुष्ट हुनुपर्ने, म यस्तो स्थितिमा भएदेखि के गर्थेँ, म सन्तुष्ट नभएको भए के गर्थेँ। त्यसकारण मेरो पत्नीले भनेको कुरा पनि उसलाई मैले प्रेम साथ तिमी साँच्चै सन्तुष्ट छौ कि छैन, अथवा मलाई जहाँ मेरो यौन क्षमतामा शङ्का लागेको छ त्यो बेला मैले मेरो पत्नीलाई मेरो उसलाई म के गरौँ भनेर सोध्नुपर्ने हुन्छ। सोधेर पनि महिलाले भन्न अप्ठ्यारो मान्छे, जुन महिलाले आफै भन्छ त्यो जस्तो वफादार महिला अर्को छैन, किनभने उसले आफ्नो पार्टनर आफ्नो प्रेमी सुध्रियोस्, उसको उपचार गरोस्, उसको यौन क्षमतामा चाहिँ विकास होस् र आफू पनि सन्तुष्ट हौँ भनेर भनेकी हुन्छ। धन्यवाद। अहिले यति।